ल म चाहिँ अहिले कन्याम छेउमा छु। कन्यामको भ्यू तपाईँलाई दामी देखाउँछु है त, दामी तरिकाले तपाईँहरूले नि हेरिदिनु होला। कन्यामकै छेउमा छु र आज फेरि चेक पर्यो। चेकिङ पनि यस्तो नमिठो तरिकाले पर्यो कि के भयो भन्दाखेरि आउँदै थिएँ साइड मैले भ्लग गर्छु भनेर होला त्यो पुलिसले पनि मलाई रोकिदियो क्या। भ्लगर्सहरूलाई त अब अलिकति केयरै गरिरहेको हुन्छ क्या। अनि त्यही भएर टक्क आइरहेको थिएँ, मेरो छेउमा अर्को एकजना केटा र एकजना केटी आउँदै थियो। कहाँ हो घर भन्यो, झापा। कहाँ हिँडेको झापा भनेको छोडिदिइहाल्यो। ए बाबु मलाई त छोड्दैन, लाइसेन्स बुक देखाऊ भन्छ। अनि धन्न मेरो चाहिँ लाइसेन्स पनि राम्रै, लाइसेन्स पनि निकालेको छु, ब्लु बुक पनि अप टु डेटै छ नि त, डर लागेन क्या। टक्कसँगले अब के गर्छ यस टक्कसँगले अब ब्लु बुक के अरे लाइसेन्स चाहिँ मेरो स्मार्ट आइसकेको छैन। अनि मैले उयो नागरिक एपमा त आएको छ स्मार्ट, अनि नागरिक एप देखाउनु आँटिराखेको थिएँ अब मोबाइलबाट। अनि त्यस पछाडि लाइसेन्स ब्लु बुक अप टु डेटै छ भने अँ भन्ने, ए पर्दैन पर्दैन अरे क्या। हो यो ट्रिकले चाहिँ काम दिन्छ है, जसको लाइसेन्स ब्लु बुक रिन्यू भएको छैन अथवा लाइसेन्स छैन भने चाहिँ नि तपाईँले अनेस्टली नडराइकन छ जस्तो गरेर चाहिँ तपाईँले झोलाहरू खोल्ने यसो गर्नुभयो भने तपाईँलाई छोडिदिन्छ क्या। अब तर मसँग त थियो, म त देखाउनै चाहिरहेको थिएँ होइन, देखाउनै पऱ्यो भनेको। त्यसका बाद एक वर्ष हुन आँटिसक्यो निकालेको, अहिले चाहिँ म सो नै गर्नु पाएको छैन क्या। अस्ति एकताल झापामा जाँदाखेरि कहाँ भने नि काने पोखरी कहाँ चाहिँ एकताल चेक भयो, त्यहाँ पनि रोकेर के भने लाइसेन्स बुक माग्यो, म पनि देखाउनु आँटिरहेको थिएँ, त्यहाँ पनि हेर्दै हेरेन क्या। उनीहरूलाई पनि थाहा हुन्छ नि त योसँग चाहिँ रहेछ भनेर थाहा हुँदो रहेछ नि, छोडिदिइहाल्छ। त्यसका बाद चाहिँ यो आइडियाले चाहिँ मैले पहिले एकताल राति राति नै आउँदाखेरि चुडे घाटीमा होला, त्यतिखेर त मसँग लाइसेन्स त बनाएको थिइनँ, ब्लु बुक चाहिँ थियो, अनि लाइसेन्स छ भनेर निकाल्नु खोजेको छोडिदियो क्या। त्यसरी यो आइडिया पनि लगाउन सकिन्छ। तर फेरि यस्तो पनि हो क्या, लाइसेन्स छैन ब्लु बुक राम्रो छैन भने मान्छे बाइक कुदाउँदाखेरि त्यसै आत्तिन्छ, अनि आत्तिएपछि त्यसै उनीहरूले परैबाट चिन्छ क्या। तर मैले भन्नु खोजेको चाहिँ नभए पनि भयो यस्तो गरेर कन्फिडेन्ट देखाउनुपर्छ, छोडिदिइहाल्छ क्या, त्यो चाहिँ राम्रो हो। जे होस् अब म कन्यामको छेउमा छु। अब अलिक पल्लोपट्टि डाँडामा चाहिँ कन्याम छ, कन्यामको दामी भ्यू तपाईँहरूलाई देखाउँछु। अब के गर्नु, अब यस्तै छ, गर्मी लागिसक्यो, तर पनि यहाँ चाहिँ फेरि जाडो छ है। आज दिन पुरा बिग्रेको छ, पुरा के भन्छ यसलाई हुस्से जस्तो लागिरहेको छ। नाकको फुल कानैमा झुम्काना, कानैमा झुम्काना, कहाँ दिन्छु म तिमीलाई ठिकाना, उही मुलाको सिन्की उही यो मेरो अगाडिको यो के ह्यान्डलको बेरिङ कि के खतरो खतरो गर्दैछ, यसलाई पनि दमकमा देखाउनु पर्ने हुन्छ, भोलितिर देखाउँछु होला। आज त्यहाँनिर चिनेको छ एउटा, त्यहाँ देखाउनु पर्यो। यो अगाडिको ह्यान्डल ब्यारिङ हो कि न त सकअप हो, यो अलिकति अफरोडतिर अथवा जिगज्याग खाल्डोतिर चाहिँ ख्याट्याङ ख्याट्याङ गर्ने आवाज आउँछ, यसलाई भोलि ट्रिटमेन्ट गरौँला। जे होस् मैले दमकमा एकताल उयो गरेको थिएँ योभन्दा अगाडि जाँदाखेरि, लगभग कति आज लगभग 4-5 महिना भयो, के अरे ब्रेक सुल फेरेको थिएँ, दामी खालको फेरिदिएको थियो 350को, अहिलेसम्म केही भएको छैन। तर बिप्लाटे इलाममा फेरेको ब्रेक सुल चाहिँ डुप्लिकेट हुन्छ क्या हो, त्यसको बाद 2-3 महिनामा फेर्नुपर्छ क्या। यो अझै पनि रहिरहेको छ, ओरिजिनल माल भनेको ओरिजिनल मालै रहेछ। वाउ, यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडिपट्टि हुस्से लागे पनि चियाबारी, कन्यामको छेउको चियाबारी दामी छ। बाफ्रे, जे होस् इलाम जिल्लालाई कन्यामले पनि चिनाएको चाहिँ हो है, फेरि यति चाहिँ हो। अनि अर्को कुरा, अब हाम्रो सन्दकपुर त सबैभन्दा उच्चमा 36-36 मिटर उचाइमा त भइहाल्यो होइन त्यो। अनि अर्को माइपोखरी रामसर क्षेत्रले पनि इलामलाई चिनाएको छ। जे होस् झापा साइडको बढी, अनि यता दार्जिलिङ साइड खरसाङ साइडकोहरू होइन, सिलगढी साइडको चाहिँ यता धेरै आउँछ क्या, नजिक पर्छ नि त। मेरो घरबाट चाहिँ यो के अरे कन्याम आउनु र झापाबाट आउनु चाहिँ झापाबाट आउनु नजिक छ क्या। मेरो चाहिँ अलिकति इलामबाट पनि 18 किलोमिटर माथि पर्छ क्या, दक्षिण के अरे उत्तरतिर पर्छ, अलिकति बाटो अफरोड छ, बरु यता झापाकोलाई चाहिँ सहुलियत हुन्छ। म कति भने नि 552 भनेपछि लगभग म 60-70 किलोमिटर कति हो, लगभग झन्डै 100 किलोमिटर कुद्नु आँटिसकेँ घरबाट, 70-80 किलोमिटर हिँडिसकेको छु। ल अब चाहिँ हामीले देख्न सक्छौँ यहाँ कन्यामको मुख। ल तपाईँहरूलाई यो राम्रो मिठो भ्यू चाहिँ तपाईँहरूलाई है, मेरो भ्युवर्सहरूलाई, अनि टक्कसँगले भिडियो हेरेर टक्कसँगले सब्सक्राइब गरिदिनु होला। सेयर, ओहो यसरी त म जानु हुँदैन। ओभरटेक गर्ने हुँदाखेरि अगाडि एउटा गाडी आयो, फेरि यता पनि बाइक आयो। है तेरिका हौ, यहाँ अस्ति कन्याममा होला एउटा बाइक एक्सिडेन्ट भएर मान्छे मऱ्यो पनि। अलिकति रफ कुदाउनु भएन, अनि अलिकति आफ्नो साइड च्यापेर कुदाउनु पर्छ, एक्सिडेन्ट हुने चान्स कम्ती हुन्छ। मान्छेहरू अब खै किन हो स्पिड कुदाउँछ नि त, अनि स्पिड पनि हुनु हुँदैन क्या, अनि ओभरटेक गर्दा पनि एकदम ध्यान दिनुपर्छ। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जे गरे पनि छाड्दैन मलाई मायाको कुहिरोले। ल इलामको विशेषता चाहिँ यही हुस्सु है, चिसो। जे होस् झापाको मान्छेहरू चाहिँ अहिले पुरा गर्मीले प्याक प्याक भएको बेलामा यहाँ कन्याममा आयो भने चाहिँ चिसो मिठो हावा खानु पाउँछ क्या, शीतल। वा यहाँ देख्न सक्छौँ हामी भ्यू, मिठो भ्यू छ एकदम दामी हो। अलि कुहिरो लाग्दा पनि कन्याम चाहिँ राम्रै देखिने यार, यो चाहिँ मलाई मनपर्छ क्या। वाउ दामी दामी, तपाईँहरूलाई मिठो भ्यू छ, हेर्नु होला। यो इलामको विशेषता हो। अनि यहाँ कन्याममा अस्ति मेरो यो एउटा गुच्ची चस्मा घुम्नु आउँदा भनौँ काम बसले आउँदाखेरि यहाँनिर छोडिराखेको थिएछु, भोलिपल्ट ल्याउनु आएको धन्न झापा जाने काम थियो र आउँदाखेरि मान्छे इमान्दार हुँदो रहेछ, धन्न अर्कोले कल गरेर ल्याइदियो क्या। त्यत्तिको चाहिँ हुनुपर्छ है। झन्डै गयो 3000को चस्मा, 3000को चस्मा माया लाग्यो नि हो। यदि मेरो झापामा आउने काम थिएन भने त सायद म आउँथिनँ, माया मार्थेँ होला। तर झापा आउने फेरि काम परेर आउँदाखेरि म त हरायो भनेको धन्न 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 यहाँनिर सोधखोज गरेर भेटियो, एकजनालाई भाइले भेटेको रहेछ अनि ल्याइदियो कल गरेर अर्कोले। यत्तिको चाहिँ इमान्दारी भयो भने त राम्रो भइहाल्यो नि। माया त माया छ है त्यहाँ, साइकलहरू पनि छ, घोडाहरू पनि छ। नाइस नाइस नाइस, मिठो भ्यू है। अब बिस्तारै जाने बेला हो। यो बसले के गरेको, बसले पनि भ्यू हेर्दैछ मिठो। वाउ, यहाँ खुलेको बेलामा चाहिँ के हुन्छ भने यहाँ कञ्चनजङ्घा हिमाल चाहिँ बब्बाल देखिन्छ क्या खुलेको बेलामा। यहाँ देख्न सक्छौँ हामीले मिठो मिठो। यहाँनिर चाहिँ लगभग लगभग पर्यटकहरू टुर्दैन, जहिले यत्तिकै हुन्छ प्रायः। तेलको भाउ, पेट्रोलको भाउ र डिजलको भाउ कहाँ पुगे पनि मान्छे हिँड्नु छोड्दैन, गाडीको चाप यत्तिकै छ। हेरौँ, दामी भ्यू दामी। जे होस् इलामलाई चिनाएको कन्यामले पनि हो। कन्याम एकदम मिठो राम्रो छ, झन् अझै उग्रेको बेलामा अझै मिठो राम्रो छ। दामी देखिन्छ क्या भ्यूहरू यहाँबाट। लगभग तपाईँको कहाँ देखिन्छ भन्दाखेरि उता दार्जिलिङ, खरसाङ देखिन्छ क्या, हाम्रो इन्डियाको साइडहरू पनि देखिन्छ। आमामामा यार, सल्लाहहरू देख्न सक्छ पुरा। यो यहाँभन्दा यो साइडतिर चाहिँ इन्डिया पर्छ। मिठो भ्यू देखिन्छ, आज चाहिँ छैन रहेछ र पनि ठिक छ। यत्तिको कुहिरो लाग्दा पनि राम्रै छ मान्छेको चाप। यहाँ एकताल कन्ट्रोभर्सी पनि आएको थियो, यो फोटो फ्रेम बनाउँदा महँगो लियो इधर उतार भन्ने कुरा पनि आएको थियो, सायद मिल्यो होला। आमामामामामामा, लु यत्तिको चिसो भयो भने चाहिँ फेरि गर्मीमा what wow हुन्छ नि यहाँ। यहाँबाट एउटा स्काई ब्रिज कि के छ, तर म यो आजभन्दा एक वर्ष अगाडि होला साथीसँग आएको, महँगो लागेर नै चढिनँ क्या म। अब पैसा त थियो तर रिस उठेर नचढेको, अब चढ्नु त सकिन्थ्यो होइन। 350 कि कति लियो जामा लाउने, त्यस्तो पनि हुन्छ नि होइन। हामीलाई 150देखि 200सम्म गरिदिएको भए हुन्थ्यो, तर त्यो त अनि केही नै छैन, चट्टैको एउटा यत्रो ब्रिज छ, त्यतिको लागि 350 समथिङ लिएको भनेर हामी चाहिँ फर्केको हो। म चाहिँ पैसा नभएर अन्त रिसैले फर्केको, त्यस्तो केही नै छैन, एउटा ब्रिजमा चढेको त्यति लिन्छ। अनि त्यही भएर चाहिँ म र साथी नै फर्केको हो क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन, ठ्याक्कै एफोर्डेबल प्राइस नै राखिदिँदा चाहिँ राम्रो हुन्छ नि त। यो बाटोले पनि मिठो, बाटोले पनि दामी उयो गर्छ क्या। आमामा, रेस खेल्दैछ केटाहरू, पल्टिन्छ अहिले।
अब यहाँबाट चाहिँ ठ्याक्कै अलिक पर पुगेपछि हर्कटे छ, हर्कटेबाट चाहिँ फेरि ओह्रालो ओह्रालो लाग्छ, त्यहाँबाट चाहिँ फेरि गर्मी सुरु हुन्छ क्या। आजको मेरो यात्रा चाहिँ त्यही हो, कन्यामबाट काटेर झापा निक्लिने, झापाबाट दमक, दमकबाट फेरि वापस इलामै आउने। जानु चाहिँ इलामै गएको हो होइन, चुलाचुली। अब अझै मलाई 2 घन्टा जति लाग्छ होला, म बिस्तारै जान्छु आरामले। रस कुदाएर पनि केही फरक के अरे उयो मलाई जानु छैन, बिस्तारै। अझै दुईजना भए अझै राम्रो हुन्थ्यो, गफ गर्दै गफ गर्दै जानु, के गर्नु, एक्लै छु, एक्लै पनि बोरिङ नगरी जान्छु म। दामी हौ, कुहिरो दामी उडिरहेछ, घाम पनि लागिरहेछ। वा हो, अलिकति अब बढाउँ है स्पिड। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, डाँडामा झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भन्ने गीत त छ। छेक्यो छेक्यो कन्याममा डाँडा हुस्सु र कुहिरोले, जागै परी छाड्दैन मलाई मायाको धुइरोले। वा गीत दामी छ। झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन, ला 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 ला। मिठो मिठो हावा। कन्याम र हर्कटे चाहिँ नजिक नजिकै छ नि त। दामी दामी। यहाँ हर्कटे चाहिँ यस्तो विशेषता भएको ठाउँ हो कि के अरे यो सबै सागसब्जीहरू पाइन्छ क्या। झापाको सायद जति पनि त्यहाँ बस्नु हुने जति पनि व्यक्तिहरू छ सबै यहाँ माथि नै प्रायः आउँछ क्या, यो पहाडको उयो लिनुको लागि। पहाडमा फलेको कोसेली, इस्कुसको मुन्टा भयो होइन, कोपी, मुला सब क्या दामी तरिकाले पाउँछ, छिट्टै फेरि पाउँछ। इस्कुसहरू हाम्रोतिर के अरे फल्नु सुरु गरेको हुँदैन, निक्लिसकेको हुन्छ यहाँ, अति फास्ट क्या। अनि सबै कुरा अब सबै हरियो सागसब्जी पाइन्छ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने नि, अब इस्कुसको मुन्टाहरू, इस्कुसको मुन्टा, इस्कुसहरू अलिक छिटो निकाल्नुको पछाडि केही कारणहरू पनि हुनसक्छ। त्यहाँनिर विषादी मलहरू के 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 इधर उधर हालेर पनि निकाल्न सक्छ। त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने हो। अब कति त गर्छ पैसाको लागि, त्यस्तो गर्दाखेरि चाहिँ अब दुईजनालाई घाटा, दुईजनालाई भन्दा किन्नेलाई घाटा हुन्छ, मार्का पर्छ। ट्राफिक सर के गर्छ, मलाई रोक्दैन होला, अघि त रोकेर हैरान गरिहाल्यो नि त। ल म चाहिँ पर सानो पाथिभरासम्म चाहिँ भिडियो बनाउँछु। यो चाहिँ हर्कटे हो, नजिक नजिकै छ। आज के छ आज? यो चाहिँ हाम्रो सानो पाथिभरा पर छ, ठुलो पाथिभरा चाहिँ हाम्रो ताप्लेजुङमा छ। यहाँ हेरौँ न, बाफ्रे ऊ काँक्रा निक्लिसकेछ। अनि भो त अनि बाफ्रे काँक्रा निक्लिसकेछ, हाम्रोतिर भर्खर उम्रिँदैछ। ऊ डल्ले खुर्सानी अति छिटो इस्कुसको मुन्टा सब गोडी सोडी, बाफ्रे बाफ्रे यस्तो छ नि। फास्ट हो क्या यहाँ चाहिँ, फास्ट। अब चाहिँ ओह्रालो ओह्रालो लागिन्छ, त्यस पछाडि तातो तातो हुँदै आउँछ। मैले साथीलाई कल गरेको छुइनँ, बिहान चाहिँ मैले कल गरेको थिएँ आउँछु है भनेर। मेरो प्लान चाहिँ आज कस्तो हुन्छ, आउने पनि प्लान थिएन, तर मलाई अल्छी लागिरहेको थियो घरमा बस्नु पनि, ल नि त हिँडिदिउँ भनेर हिँडेको। खास चाहिँ अब भोलि मात्रै हिँड्ने प्लान थियो मेरो। ठिकै छ, के हो के हो, म त त्यस्तै खालको बजारतिर जाँदा पनि पेन ल्याउनु हिँडेको मान्छे जुत्ता लिएर आउँछु अनि के खालको, अनि एउटा प्लान गरेर हिँडेको हुन्छ, अर्को लिएर आइन्छ कि के, त्यस्तो छ त म त। अब तातो भयो घाम लागेर। भ्यू चाहिँ मिठो छ, दामी छ है। बाटोको कुरा गर्नु भने एकदम क्लिन, सफा ठिक्कको छ। दुःख सुखले दुईवटा बस साइड हुन्छ। त्यो इलाम बजारको भन्दा चाहिँ ठुलै छ भनौँ न। यो पहिलेकै होला हाम्रो बाटो, रोड, पिच रोड एकदम पक्कीकै हो। पहिले बनाउँदाखेरि चाहिँ एकदम राम्रो A1 खालको यहाँनिर पिच हालेको हुनाले सायदै यो के अरे इलाम हुँदै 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 फिदिमसम्म ताप्लेजुङसम्म गएको छ यो पिच रोड। यत्तिकै दामी छ क्या, काहीँ पनि यस्तो अलिअलि ऊ के अरे भत्के पनि भत्केको मात्रै छ, एकदम राम्रो क्या, एकदम टिकाउ खालको रहेछ यो पिच। तर अहिलेको पिचहरू कस्तो हुन्छ थाहा छ? गाउँ हाम्रो देउरालीतिर लगेको छ नि त पिचहरू, बनाएको 3 महिनामै भत्किएर बाफ्रे बाफ, त्यस्तो पिचहरू छ। अनि के गर्नु त होइन, सबै सेटिङमा कुन अब जस्तै अब कति 1 करोडको बजेट छुटेको छ भने 50 लाख जति चाहिँ गोजीमा सेटिङमा मिलाएर साहुले ठेकदारले यताउता गरेर अनि 50,000को मात्रै काम हुन्छ, ए 50 लाखको मात्रै। अनि कहाँबाट हाम्रो नेपालमा विकास टिक्छ त? त्यस्तो छ क्या हाम्रो अहिले। तर अहिले बालेन सरकार आएको छ, केही आश गरौँ, शिक्षामा रोजगारमा हरेक कुरामा सुधार आओस् भन्ने मेरो चाहना हो। जे होस् राम्रै कुराहरू पनि अहिले यहाँनिर लागू भइरहेको छ। त्यही हो, नभए चाहिँ योभन्दा अगाडि चाहिँ के अरे 12 वर्षको कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा बाङ्गोको बाङ्गो भने जस्तै जुनै पार्टीबाट जितेर आए पनि कामै नगर्ने क्या, खुट्टा तान्न नछोड्ने एउटाले अर्कोलाई, त्यस्तो थियो। अनि अहिले चाहिँ नयाँ आएको छ बहुमतको सरकार, झनै 2/3 नै पुऱ्याएको, एक सिटले पुगेन, त्यस्तो सरकार आएको छ। अब केही होला नि त, 2/3को सरकार एक सिटले पुगेको भए चाहिँ संविधान संशोधन गर्न मिल्थ्यो। अनि के अरे त्यहाँनिर विभिन्न प्रकारको त्यो ठुलो ठुलो उयोहरूलाई पनि हटाउन मिल्थ्यो क्या, अभियोग लाएर ठुल्ठुलो पोस्टमा भएको यताउता। तर पनि अब एक सिट पुगेको छैन र पनि ठुलै हो। जे होस् योपालि चाहिँ जनताले हाम्रोलाई होइन राम्रोलाई चुनेको, त्यही हो खुसी लाग्दो कुरा। संस्कृति पार्टीका हर्क साम्पाङ ले पनि जित्नु भएको छ, एकदम खुसीको कुरा। त्यस्ता मान्छेहरू गर्ने मान्छेहरू चाहिन्छ क्या, खुसी लाग्दो कुरा। जे होस् अब नेपाल चाँडै विकास भएको होस् भन्छु म, किनभने हाम्रो देश नेपाल चाहिँ यस्तो छ, हामी पढ्छौँ नि विश्वमा दोस्रो जलस्रोतको धनी देश भनेर पढ्छौँ, अनि अब हाम्रो देशमै अब बिजुली कति ठाउँमा पुगेको छैन, त्यस्तो छ क्या। अब न्युज सुन्दाखेरि त्यो दार्चुलामा ट्विन अझै त्यो के अरे झोर्लुङ्गे पुलको व्यवस्था भएको छैन, त्यस्तो त्यस्तो छ क्या हाम्रो देशको विडम्बना। के भन्नु र, हेलिकप्टरबाट जान्छ नेताहरू भोट माग्नु, अनि भोट जितेर चाहिँ आएर केही न केही, त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। तर योपालि जे होस् राम्रो भइरहेछ। हर्क साम्पाङज्यूको टोली गएर त्यहाँनिर ट्विनको सट्टो त्यहाँ झोर्लुङ्गे पुल बनाउने कुराहरू भइरहेको त्यो चाहिँ एकदमै सल्युट गर्ने कुरा हो। ल यो चाहिँ हाम्रो सानो पाथीभरा जाने बाटो यहाँबाट पनि जान्छ, परबाट सिँढी छ क्या, त्यहाँबाट पनि जान्छ। जे होस् म क्लास 8मा पढ्दाखेरि चाहिँ हामीलाई टुरमा ल्याउनु भएको थियो सरहरूले। यही हो मेरो, हामी आएको यहाँबाट ऊ परबाट उकालो लागेको थियौँ। यो पनि एउटा धार्मिक स्थल हो। यहाँ मान्छेहरू धेरै मान्छेहरू आउनुहुन्छ भाकल गरेर। जे होस् यहाँ बाटो चाहिँ राम्रो बनाएको छ क्या, ठुलो बनाएको छ एकदमै। यत्तिको चाहिँ बाटो भए चाहिँ धेरै सजिलो हुन्छ, एक्सिडेन्ट हुने चान्स हुँदैन होइन। तर अहिले हाम्रो झापाबाट त्यो तेर्सो के अरे भन्छ अब एसियन हाइवे भनौँ न अहिलेको, त्यो पनि तीव्र रूपमा के अरे बनिँदैछ। त्यो लगभग कति निकै ठुलो छ क्या, त्यो बनिसकेपछि चाहिँ निकै सहुलियत हुन्छ। अनि अर्को मदन भण्डारी राजमार्ग पनि छ, त्यो पनि हाम्रो मेरो साथीकै घर छेउबाट लगेको छ, त्यो पनि फास्ट ट्र्याक नै गरेको थियो के अरे उता काठमाडौँ लाने। ल अब यो चाहिँ हाम्रो त्यही हो, कुटी डाँडा पनि भन्छ क्यारे यसलाई होइन। अनि सानो पाथीभरा जाने यहाँ म देखाउँछु ल तपाईँहरूलाई। वा यहाँ हेर्नु छुर्पीको बजार, यहाँबाट उँभोबाट गेट छ जाने, यस यहीँ माथिबाट टक्कसँगले जान्छ सानो पाथीभरा चाहिँ। अनि त्यस्तै छ, त्यही हो। आज तपाईँहरूलाई मैले भिडियोमा धेरै गफ पनि गरेँ, मेरो भिडियो सुरुबाटै पज नगरी हेरिदिनु भएकोमा धेरै धन्यवाद। अब सायद मेरो भिडियो यहीँ अन्तिम गर्छु, फेरि पनि थाहा छैन म कुन ठाउँको मोटो भ्लग ल्याउँछु, त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गरिदिनु होला। Bye bye, bye bye.